काठमाडौँमा चारवटा त जल्दा बल्दा नेता छन्, एउटा माधव नेपाल, प्रकाश मान सिंह, गगन थापा, ईश्वर पोखरेल, यो त हाई लेभलमै छ। यिनीहरू संसदमा कहिले कुरा उठायो कि मान्छेको 15 खरब रुपियाँ कहाँ गयो? यो देशमा भैँसी बेचेर, गाई बेचेर, चामल बेचेर, गरगहना बेचेर, सबै बेचेर विदेशबाट रेमिटान्सहरू ल्याएर सबै सेयर बजारमा लगाएका छन्। ती मान्छे एक दिन पनि बोलियो त्यहाँ संसदमा? साना साना कुराको लागि संसद अवरुद्ध गरेको हामी देखेका छैनौँ। यो एमाले 8 महिना कि 7 महिना संसद अवरुद्ध गरेका छैनन्। के न्यु थियो र? कुनै अर्थतन्त्रको कुरा थियो त्यहाँ? के देशलाई सही दिशामा लग्ने कुरा थियो त्यहाँ? उनीहरूको एउटा आफ्नै मुद्दा, पार्टीगत मुद्दा थियो नि, जनताको सरोकार त त्यो कुरामा थिएन। हो, यसरी यिनीहरूले बोलेनन् भने माधव नेपाल, प्रकाश मान सिंह, गगन थापा, ईश्वर पोखरेललाई आउँदो चुनावमा हराउनुपर्छ, उनीहरूलाई संसदमा जान दिनु हुँदैन र लगानीकर्ताबाट पढे लेखेका काबिल मान्छेहरू त्यहाँ जानुपर्छ र संसदमा एउटा ठोस रूपमा कुरा उठाउनुपर्छ।
आज हामी चाहिँ 3200को मार्केट 2000मा आयो भनेर मार्केटमा यहाँ सडकमा आएको होइन र नीतिको कारणले गर्दाखेरि पूँजी बजार दिगो रूपमा विकास नहुने र पूँजी बजारलाई आधुनिक गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ झन् निरुत्साहित गरेर पूँजी बजारलाई चाहिँ यो लेभलमा ल्याइएको छ।
हाम्रो यो राजनीतिक प्रतिशोधले गर्दाखेरि त्यो एउटा चाहिँ अर्थमन्त्री माओवादीको, गभर्नर चाहिँ एमालेको होइन, जसले गर्दा यो राजनीतिक प्रतिशोधले दुइटैको लडाइँमा हामी लगानीकर्ताहरूलाई पिल्सिरहेछ। किनभने अर्थमन्त्रीलाई अर्थ सम्बन्धी जानकारी छैन, यो गभर्नरलाई एमाले नियुक्ति गरेको छ, ओलीको आफ्नो खास मान्छे हो। त्यसले के गरेछ भने यो गठबन्धनको सरकारलाई फेलुअर गराउनको लागि ओलीले आफ्नो नीतिगत टुल्सहरू लगाएर यो मार्केटलाई घटाइरहेको छ। अब नीतिगत टुल्स के भयो? अब यो सरकार आउने बित्तिकै सिसिडीलाई सिडी गरिदियो, 4-12को कैप लगाइदियो, त्यो प्रोभिजनल 150% गरिदियो, 120 दिनको लागि 180 दिन गरिदियो। यसरी ब्याङ्कहरूले सेयर किन्न एक किनेपछि एक वर्षमा बेच्न नपाउने यो रुलहरू लगाएर, नियम लगाएर त्यो यो लगानीकर्ताहरू पेनिक बनाएको र यहाँ विकास नहोस्, यिनीहरू पहिलाको एमाले गभर्मेन्टलाई भोट माग्न सजिलो होस् भनेर यो नीतिहरूले गभर्नरले यो गभर्नरद्वारा यो खेलिरहेको छन्। यो बुझ्दाखेरि अर्थमन्त्रीलाई बुझ्न 8 महिना लाग्यो। त्यो 8 महिना बुझिसकेपछि यो पानी चाहिँ घाँटीमुनि माथि आइसक्यो। तबसम्म गभर्नरलाई हटाउँदाखेरि त ल फेरि होइन, तबसम्म त स्थितिभन्दा बाहिर गएको थियो अवस्था, त्यस कारण यस्तो भएको हो।
पूँजी बजारलाई चाहिने नीति नियम प्रविधि र पूर्वाधार तत्काल ल्याउनु पर्यो, पूँजी बजार सुधार गर्नु पर्यो, विस्तार गर्नु पर्यो, विकास गर्नु पर्यो भन्ने मुख्य मागले हामीले चाहिँ अहिले यो 19 बुँदे माग अगाडि सारेर यो हामीले प्रदर्शन गरिरहेछौँ। हामीले यो सरकारलाई झकझक्याउने, पूँजी बजारलाई राम्रो बनाउनुहोस्, यहाँ भएका 52 लाख लगानीकर्ताको हित सुरक्षा हुने गरेर तत्काल कदम चाल्नुहोस् भनिरहेका छौँ, सम्झाइरहेका छौँ, आग्रह गरिरहेका छौँ, दबाब दिइरहेका छौँ। जनताले यो हाम्रो आन्दोलनलाई हेरिरहेका छन्, जनताकै आन्दोलन हो यो। यदि यो सरकारले जनताको आवाज सुन्दैन भने जनताले त्यतिखेर विकल्प खोज्छन्, त्यो के विकल्प खोज्छन् भन्ने कुरा चाहिँ त्यतिखेर नै थाहा हुन्छ।
आज हामी चाहिँ 3200को मार्केट 2000मा आयो भनेर मार्केटमा यहाँ सडकमा आएको होइन र नीतिको कारणले गर्दाखेरि पूँजी बजार दिगो रूपमा विकास नहुने र पूँजी बजारलाई आधुनिक गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ झन् निरुत्साहित गरेर पूँजी बजारलाई चाहिँ यो लेभलमा ल्याइएको छ। यसैको लागि विभिन्न हामीले चाहिँ 19वटा मागहरू अगाडि सारिसकेका छौँ। ती मागको सन्दर्भमा हामी आज यो उसमा आएका हौँ। दमन भएको छ, यहाँ सही तरिकाले आन्दोलन गरेर मागहरू राख्दा पनि हाम्रा साथीभाइहरूलाई थुन्ने पक्र्ने कार्यक्रम पनि भएको छ र यी यावत मागहरू चाहिँ नियमन निकायले तुरुन्तै अविलम्ब पुरा गरिदियोस् भनेर तपाईँको अहिले चाहिँ तपाईँको कस्तो छ भने अब बिरामी लगेर भेन्टिलेटरमा राखेको छ तर औषधि खोज्न हिँडिराखेको छ सरकार, त्यो गर्नु भएन। तपाईँको बिमारीको उपचार गर्नु पर्यो। बिमारीको उपचार गर्ने औजार चाहिँ तपाईँको के छ भने उहाँहरूसँगै छ र यो जति सक्दो चाँडो उहाँहरूले पहिला ओके गरेका कुराहरूलाई कार्यान्वयन गरियोस्, यही हो हाम्रो माग।
काठमाडौँमा चारवटा त जल्दा बल्दा नेता छन्, एउटा माधव नेपाल, प्रकाश मान सिंह, गगन थापा, ईश्वर पोखरेल, यो त हाई लेभलमै छ। यिनीहरू संसदमा कहिले कुरा उठायो कि मान्छेको 15 खरब रुपियाँ कहाँ गयो? यो देशमा भैँसी बेचेर, गाई बेचेर, चामल बेचेर, गरगहना बेचेर, सबै बेचेर विदेशबाट रेमिटान्सहरू ल्याएर सबै सेयर बजारमा लगाएका छन्। ती मान्छे एक दिन पनि बोलियो त्यहाँ संसदमा? साना साना कुराको लागि संसद अवरुद्ध गरेको हामी देखेका छैनौँ। यो एमाले 8 महिना कि 7 महिना संसद अवरुद्ध गरेका छैनन्। के न्यु थियो र? कुनै अर्थतन्त्रको कुरा थियो त्यहाँ? के देशलाई सही दिशामा लग्ने कुरा थियो त्यहाँ? उनीहरूको एउटा आफ्नै मुद्दा, पार्टीगत मुद्दा थियो नि, जनताको सरोकार त त्यो कुरामा थिएन। हो, यसरी यिनीहरूले बोलेनन् भने माधव नेपाल, प्रकाश मान सिंह, गगन थापा, ईश्वर पोखरेललाई आउँदो चुनावमा हराउनुपर्छ, उनीहरूलाई संसदमा जान दिनु हुँदैन र लगानीकर्ताबाट पढे लेखेका काबिल मान्छेहरू त्यहाँ जानुपर्छ र संसदमा एउटा ठोस रूपमा कुरा उठाउनुपर्छ।
पूँजी बजारलाई चाहिने नीति नियम प्रविधि र पूर्वाधार तत्काल ल्याउनु पर्यो, पूँजी बजार सुधार गर्नु पर्यो, विस्तार गर्नु पर्यो, विकास गर्नु पर्यो भन्ने मुख्य मागले हामीले चाहिँ अहिले यो 19 बुँदे माग अगाडि सारेर यो हामीले प्रदर्शन गरिरहेछौँ। हामीले यो सरकारलाई झकझक्याउने, पूँजी बजारलाई राम्रो बनाउनुहोस्, यहाँ भएका 52 लाख लगानीकर्ताको हित सुरक्षा हुने गरेर तत्काल कदम चाल्नुहोस् भनिरहेका छौँ, सम्झाइरहेका छौँ, आग्रह गरिरहेका छौँ, दबाब दिइरहेका छौँ। जनताले यो हाम्रो आन्दोलनलाई हेरिरहेका छन्, जनताकै आन्दोलन हो यो। यदि यो सरकारले जनताको आवाज सुन्दैन भने जनताले त्यतिखेर विकल्प खोज्छन्, त्यो के विकल्प खोज्छन् भन्ने कुरा चाहिँ त्यतिखेर नै थाहा हुन्छ।